यो आकाशवाणी खर्साङ हो। अब प्रादेशिक समाचार हनुक थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राज्यमा कुनै पनि दिन मतदाता विशेष गहन पुनर्निरीक्षण एसआईआर सम्बन्धी अधिसूचना जारी हुन सक्नेछ। देशको विभिन्न भागहरू सरह दार्जीलिङ पहाड़ लगायत तराई डुवर्सका विभिन्न भागहरूमा पनि 4 दिवसीय आस्थाको महापर्व छठ आज नहाय खाएको साथमा शुरू गरियो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहान 11 बजे आकाशवाणीबाट मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूसित आफ्नो विचारहरू साझा गर्नुहुनेछ अनि आगामी केही दिनसम्म उत्तर बंगालका केही भागहरूमा भारी वर्षा हुन सक्ने अनुमान मौसम विभागले व्यक्त गरेको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालमा कुनै पनि दिन मतदाता विशेष गहन पुनर्निरीक्षण एसआईआर सम्बन्धी अधिसूचना जारी हुन सक्ने सम्भावना छ। यसैबीच भारतीय निर्वाचन आयोगले मतदान केन्द्र तहका अधिकृतहरू बीएलओ पुनर्निरीक्षण प्रक्रियाको क्रममा कुनै पनि राजनैतिक दल वा राज्य प्रशासनको दबाव वा प्रभावबाट स्वतन्त्र रहून् भन्ने सुनिश्चित गर्न कड़ा कदमहरू चाल्ने निर्णय गरेको छ। नयाँ दिल्लीमा बिहिबार सम्पन्न दुई दिने बैठकमा सबै राज्यका मुख्य निर्वाचन अधिकृतहरूसँगको छलफलपछि आयोगले स्पष्ट गरेको छ कि एसआईआर पहिला ती राज्यहरूमा शुरू गरिनेछ जहाँ आगामी वर्ष विधानसभा चुनाव प्रस्तावित छन्, जसमा पश्चिम बंगाल पनि समावेश छ।
पश्चिम बंगालका सीईओ कार्यालयका स्रोतहरूका अनुसार आयोगलाई यो जानकारी छ, बीएलओ माथि अनावश्यक दबाव पर्न सक्छ। त्यसैले उनीहरूको स्वतन्त्रता र सुरक्षा कायम राख्न विभिन्न तहमा सुरक्षात्मक व्यवस्था गरिँदैछ। स्रोतका भनाई अनुसार पहिलो कदमका रूपमा बीएलओ माथि पूर्ण प्रशासनिक नियन्त्रण सुनिश्चित गरिनेछ, जसले गर्दा एसआईआर अवधिभर उनीहरूको स्थानान्तरण हुन नपाओस्। साथै आयोगले निर्देशन दिएको छ, पुनरीक्षण प्रक्रिया पूरा नहुँदासम्म बीएलओलाई कुनै अन्य प्रशासनिक जिम्मेवारीमा नलगाइयोस्। अधिकारीहरूले जनाए अनुसार सीईओ कार्यालयलाई बीएलओलाई सुरक्षा र समर्थनको भरोसा दिलाउन र कुनै धम्की वा हस्तक्षेप भएमा कड़ा कार्यवाही गर्न निर्देशन दिएको छ। आरती ठकुरी, आकाशवाणी खर्साङ।
देशको विभिन्न भागहरूसँग दार्जीलिङ पहाड़ तराई डुवर्सका विभिन्न भागहरूमा पनि बिहारी समुदायका मानिसहरूले 4 दिवसीय आस्थाको महापर्व छठ आज नहाय खाएको साथ शुरू गरे।
छठ पर्व सूर्य देवलाई समर्पित छ, जो प्रकृतिको पूजा अनि स्वच्छताको प्रतीक हो। पवित्र व्रतको संकल्प लिएर पहिलो दिन व्रतीहरूले पवित्र स्नान गर्दछन् अनि अर्घ दिए पश्चात अरुवा चामल अनि लौकाको सब्जीको सादा भोजन सेवन गर्दछन्। पर्वको दोस्रो दिन खर्नाको परम्परा निर्वाह गरिन्छ। खर्ना प्रसाद ग्रहण गरेपछि 36 घण्टाको निर्जला व्रत शुरू हुँदछ। सोमबारको दिन साँझ विभिन्न नदी एवं जलाशयहरूको किनार स्थित छठ घाटहरूमा अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिइनेछ भने मंगलबार व्रत लिनेहरूले उदाउँदै गरेको सूर्यलाई अर्घ्य दिनेछन्। त्यसपछि 4 दिवसीय छठ पर्वको समापन हुनेछ। रोशनी छेत्री, आकाशवाणी समाचार, खर्साङ।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहान 11 बजे आकाशवाणीबाट प्रसारण हुने मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूसित आफ्ना विचारहरू साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 127औं संस्करण हुनेछ। यो कार्यक्रम सम्पूर्ण आकाशवाणी र दूरदर्शन नेटवर्क, आकाशवाणी समाचार वेबसाइट र न्यूज अन एआईआर मोबाइल एपमा पनि प्रसारण गरिनेछ। यो आकाशवाणी समाचार, डीडी न्यूज, प्रधानमन्त्री कार्यालय र सूचना तथा प्रसारण मन्त्रालयको युट्युब च्यानलहरूमा पनि प्रत्यक्ष प्रसारण गरिनेछ। आकाशवाणीले हिन्दी प्रसारणपछि तुरन्तै क्षेत्रीय भाषाहरूमा पनि कार्यक्रम प्रसारण गर्नेछ। दक्षिण 24 परगना जिल्लाको काकद्वीपमा मा कालीको मूर्ति भत्काएर त्यसलाई प्रिजन भ्यानमा राखेको घटनालाई लिएर तृणमूल कंग्रेस सरकारमाथि पूर्व भाजपा प्रदेश अध्यक्ष एवं केन्द्रीय राज्यमन्त्री डाक्टर सुकान्त मजुमदारले आलोचना गर्नुभएको छ। मालदामा पत्रकारहरूसित बातचीत गर्नुहुँदै डाक्टर मजुमदारले भन्नुभयो, पछिल्ला केही वर्षभित्रमा पश्चिम बंगालका केही भागहरूमा देवी देवताहरूको मूर्तिमाथि हमला गर्ने घटनाहरू बढ़दै गएको छ। तृणमूल सरकार सत्तामा आएपछि यस प्रकारका घटनाहरूमा तीव्रता आएका छन्। यो अत्यन्त दुर्भाग्यपूर्ण छ र यसको समाधान त्यसबेला मात्र सम्भव हुनेछ जतिबेला यो सरकार जानेछ। उहाँले अझ भन्नुभयो, तृणमूल एउटा यस्तो पार्टी हो जो जिहादी मानसिकता भएका मानिसहरूले सरकार चलाइरहेका छन्। बंगालमा धार्मिक असहिष्णुता र सांस्कृतिक अपमानलाई प्रोत्साहित गरिँदैछ। भाजपा नेताले आरोप लगाउनुभयो, राज्यमा तृणमूल सरकारको शासनमा हिन्दू आस्थामाथि निरन्तर हमला भइरहेको छ भने प्रशासन मूक दर्शक भएर बसेको छ।
प्रादेशिक समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचारहरू। जय श्री राम भन्नु के अब यस राज्यमा अपराध मानिँदैछ? कि राति 8 बजेदेखि महिलाहरू बाहिर जानु अपराध हो? भाजपा नेत्री अग्निमित्र पालले गम्भीर प्रश्नहरू उठाउनु भएको छ। आज जारी एक बयानमा उहाँले लेख्नु भएको छ कि हिन्दू परम्परा अनुसार हाम्रो चाड अनि धार्मिक अनुष्ठान मनाउनु अब अपराध भएको छ। के कुनै विशेष समुदायलाई विशेष खुशी राख्नको लागि यस राज्यको हिन्दू समाजबाट उनीहरूको विश्वास अनि सांस्कृतिक पहिचानलाई स्वतन्त्र रूपमा व्यक्त गर्ने अधिकार खोसिँदैछ? भाजपा नेत्री अग्निमित्र पालले आरोप लगाउनुभयो, राजारहाटमा आम्रा कजन क्लबद्वारा आयोजित काली पूजाको विसर्जन शोभा यात्रामा पुलिसले संगठनका सदस्यहरूलाई जय श्रीरामको नारा लगाउँदा कुट्यो। उहाँले प्रश्न तेर्साउनुभयो, के यो न्याय हो? के पुलिस अब कुनै विशेष समुदायको सेवा गर्ने औजार मात्र बनिसकेको छ? के यस राज्यका हिन्दूहरूलाई उनीहरूको धर्मलाई स्वतन्त्र रूपमा पालन गर्ने संवैधानिक अधिकारदेखि वञ्चित गरिँदैछ? हर घर जल योजनामा 3 करोड़को भ्रष्टाचार भएको इण्डियन गोर्खा जनशक्ति फ्रन्टले आरोप लगाएको छ। इण्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट चिम्नी देउराली ग्राम पंचायत कार्यालय नजिकैको चैतेपानी क्षेत्रमा सञ्चालन भएको हर घर जल योजनामा लगभग 3 करोड़को भ्रष्टाचार भएको आरोप लगाएको छ। चिम्नी देउराली ग्राम पंचायतका पंचायत प्रधान विमल तामाङ र इण्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय सदस्य तथा खरसाङका प्रवक्ता आरके शर्माले संयुक्त रूपमा भ्रष्टाचार भएको आरोप लगाएका छन्। तिहारको अवसरमा मगरजोङ भस्मे प्राथमिक पाठशालालाई केही असामाजिक तत्वहरूले दुरूपयोग गरेको घटनाले स्थानीयवासी आक्रोशित बनेका छन्। पाठशाला परिसरमा मदिरा सेवन गरी तोडफोड गरेको साथै विभिन्न सामग्रीहरू जलाइदिएको पुष्टि भएको छ। प्राप्त जानकारी अनुसार विद्यालय भवनभित्र मदिराका बोतलहरू फ्याँकिएका र केही फुटाइएका तथा सिलिङका भागहरू समेत निकालेर जलाएको छ। यसैबीच हाल सो पाठशाला खेल मैदानमा स्काई लार्क युथ क्लबको आयोजनामा सञ्चालन भइरहेको खुला फुटबल प्रतियोगिताको क्रममा खेलाड़ीहरू बस्ने पेभिलियन र फुटबल स्ट्याण्ड समेत क्षतिग्रस्त पारिएको छ। आयोजक समितिले आधुनिक युगमा समेत यस्ता असामाजिक गतिविधिहरू हुनु अत्यन्त निन्दनीय र लज्जास्पद भएको टिप्पणी गर्दै स्थानीय प्रशासन समक्ष छानबिन गरी दोषीहरू विरूद्ध आवश्यक कार्यवाही गर्न आग्रह गरेका छन्। स्थानीय समाजसेवी र अभिभावकहरूले पनि पाठशाला सार्वजनिक सम्पत्ति भएकोले यसमा संरक्षणमा सबैले महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। रम्बुक चियाबारीको लोवर बीचगाउँ निवासी प्रणय राई दार्जीलिङमा आयोजित पुष्प प्रदर्शनीमा विजेता बनेका छन्। दार्जीलिङमा ठकुरी नर्सरीको आयोजनामा सम्पन्न पुष्प प्रदर्शनीमा रम्बुक चियाबारीको लोवर बीचगाउँमा अवस्थित अर्किड घरका मालिक प्रणय राई विजेता बनेका हुन्। यस पुष्प प्रदर्शनीमा प्रणय राई पमपम र मल्टी भेराइटाइज प्रथम पुरस्कार जित्न सफल बनेका छन्। त्यस्तै प्रकारले उनले जेन्ट भेराइटाइजमा दोस्रो र मल्टी हेडमा पनि दोस्रो पुरस्कार जित्न सफल भएका छन्। यसका साथमा प्रणय राईले दार्जीलिङमा आयोजित पुष्प प्रदर्शनीको सबै वर्गमा भाग लिएकोले च्याम्पियन अफ च्याम्पियन ट्रफी जित्न पनि सफल भएका छन्। दार्जीलिङमा आयोजित पुष्प प्रदर्शनीमा पुरस्कार जितेपछि फूल खेतीमा रहेका प्रणय राईले लगातार 2022 देखि 2024 सम्म दार्जीलिङको चौरस्तामा पुष्प प्रदर्शनीका लागि अनुमति दिएको अनि फूलहरूको बिक्री पनि भएको, तर यसपालि चौरस्तामा फूल प्रदर्शनका लागि अनुमति नदिएको अनि भानु भवनमा अनुमति दिएको कारण फूलहरू कम मात्रामा बिक्री भएको बताउनु भएको छ। पश्चिम बंगालको राजधानी कोलकातासहित दक्षिण बंगालका जिल्लाहरूमा आगामी मंगलबारसम्म भारी वर्षा हुने सम्भावना मौसम विभागले व्यक्त गरेको छ। मौसम विभाग अनुसार दक्षिण पूर्व बंगालको खाड़ीमा बनेको निम्न दबाव क्षेत्र पश्चिम तथा उत्तर पश्चिम दिशातर्फ बढ़िरहेको छ। भोलिसम्ममा यो उच्च दबावमा परिवर्तित हुने अनुमान छ, जबकि निम्न चाप क्षेत्र आगामी सोमबार बिहानसम्ममा चक्रवातमा परिणत हुन सक्नेछ। अलिपुरद्वार स्थित क्षेत्रीय मौसम विज्ञान केन्द्रको तर्फबाट विशेष बुलेटिन अनुसार पूर्व मेदिनीपुर अनि दक्षिण 24 परगना जिल्लाहरूमा आगामी सोमबारसम्म वर्षा शुरू हुनेछ। आगामी मंगलबारदेखि कोलकाता, दक्षिण एवं उत्तर 24 परगना, पूर्व मेदिनीपुर, हावड़ा, हुगली अनि झारग्राम जिल्लाहरूमा भारी वर्षा हुने सम्भावना रहेको बताएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार। राज्यमा कुनै पनि दिन मतदाता विशेष गण पुनर्निरीक्षण एसआईआर सम्बन्धी अधिसूचना जारी हुन सक्नेछ। देशको विभिन्न भागहरू छ र दार्जीलिङ पहाड़ लगायत तराई डुवर्सका विभिन्न भागहरूमा पनि 4 दिवसीय आस्थाको महापर्व छठ आज नहाई खाईको साथ शुरू गरियो।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहान 11 बजे आकाशवाणीबाट मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूसित आफ्नो विचारहरू साझा गर्नुहुनेछ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 7:50मा उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणीलाई।